हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज यहाँहरू समक्ष मैले जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 1 मा रहेको यो अत्यन्तै प्रसिद्ध बाघ भैरव मन्दिरमा आइपुगेको छु र यहाँहरूलाई यस बाघ भैरव मन्दिरमा भएका विभिन्न संरचनाहरू र यस बाघ भैरवभित्र बनेका ऐतिहासिक पौराणिक कुराहरू, मठ मन्दिरहरूलाई यहाँहरू समक्ष भिडियो मार्फत जानकारी गराउनको लागि म यस ठाउँमा आइपुगेको छु। र यहाँहरूले यस किर्तिपुरमा अवस्थित बाघ भैरव मन्दिर र यहाँ भएका विभिन्न कुराहरूलाई यहाँहरू समक्ष सुनिरहनु भएको छ र देखिरहनु भएको छैन भने यो मेरो ब्याकग्राउन्डमा जुन देख्नुभएको छ यो चाहिँ बाघ भैरव भगवानको मन्दिर रहेको छ। र यहाँहरूलाई यस बाघ भैरव भगवानको मन्दिरलाई मैले भिडियो मार्फत यसरी देखाउन लागिरहेको छु। र यस बाघ भैरव भगवानको मन्दिरको छेउमा यहाँ विशाल घन्टी रहेको छ। यो घन्टी चाहिँ बजाउन पाइँदैन। यो घन्टी चाहिँ कसैले बजाउन नसकोस्, बजाउन नपाओस् भनेर चाहिँ यो विशाल घन्टीलाई बजाउन नमिल्ने गरेर चाहिँ यहाँ तल यसलाई यसरी यहाँ चाबी लगाइएको छ। यो चाबी लगाइएको भएर यो चाहिँ बजाउन मिल्दैन यो घन्टी। यो देशमा अत्यन्तै ठुलो सङ्कट विपद आइपर्दाखेरि मात्रै यो घन्टी बजाउनु पर्छ र बजाउने हो भन्ने एउटा मान्यता रही आएको भएर चाहिँ यो घन्टी बजाउन मनाइ छ। र यस बाघ भैरव मन्दिर अत्यन्तै कलात्मक बुट्टेदार तरिकाले निर्माण गरिएको छ। यो अत्यन्तै पुरानो मन्दिर पनि मानिन्छ र यो कहिले स्थापना भएको भन्ने बारेमा यहाँ कुनै शिलालेख छ भने त्यो शिलालेख यहाँहरू समक्ष म देखाउनेछु। र आदरणीय दर्शक श्रोता, यहाँहरूलाई आज यस किर्तिपुर एरियामा भएको अत्यन्तै प्रसिद्ध पौराणिक मन्दिरमा आइपुगेको छु र म यहाँ एकजना सरसँग मैले यस मन्दिरको बारेमा केही कुराकानी गर्ने सोच राखेको छु। र अब यस मन्दिरको इतिहास, पौराणिक र उत्पत्तिको बारेमा यहाँलाई के कति जानकारी छ त्यो बताइदिनको लागि मैले उहाँलाई अनुरोध गरेको छु। र सर्वप्रथम सर, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, म प्रेम महर्जन। म खास चाहिँ यहाँको स्थानीयवासी होइन, म चाहिँ ललितपुरबाट चाहिँ ललितपुर पाटनबाट चाहिँ आएको। म पनि आमालाई परिवारलाई लिएर खास चाहिँ यहाँ चाहिँ घुम्न चाहिँ आएको।
र हजुर त्यहाँबाट यहाँ आमाहरूलाई म्याडमहरूलाई घुमाउनु लिएर आउनुभएछ र जे भए पनि हजुर यसै किर्तिपुर र ललितपुर भनेको धेरै टाढाको ठाउँ होइन, नजिकै ठाउँ हो। र यो जुन किर्तिपुरमा अवस्थित यो अत्यन्तै पुरानो प्रसिद्ध धार्मिक तथा पौराणिक यो मन्दिरको बारेमा हजुरलाई के कति जानकारी छ, त्यो हजुरलाई जानकारी भएसम्मको कुराहरू हाम्रो दर्शक श्रोताहरूलाई केही बताइदिनुहोस् न त।
यो किर्तिपुरको चाहिँ बारेमा चाहिँ भन्नु चाहिँ पर्दा मलाई धेरै ज्ञान त चाहिँ छैन, अलिअलि मैले चाहिँ त्यो चाहिँ आफूले जाने बुझे चाहिँ सम्म मात्र भन्छु। अब यो ऐतिहासिक अब भन्नलाई अब आफूले नजानेको चाहिँ त्यस्तो भन्नु पनि मिल्दैन। त्यही चाहिँ भएर म चाहिँ यो चाहिँ खास यो बाघ भैरव, बाघ चाहिँ भैरव चाहिँ भन्नाले अब चाहिँ यो देउता चाहिँ कसरी चाहिँ त्यो चाहिँ स्थापना भयो चाहिँ भन्ने बारेमा मैले पनि त्यो चाहिँ पढेको हो। खास चाहिँ यो बाघ भैरव हाम्रो चाहिँ त्यो चाहिँ अब हजारौँ वर्ष अगाडि त्यो चाहिँ एउटा चाहिँ यहाँ चाहिँ त्यो बच्चा चाहिँहरू पुतली चाहिँ त्यो माटोको चाहिँ त्यो चाहिँ पुतली चाहिँ त्यो चाहिँ त्यो बनाएर त्यो जनावरहरू बनाएर चाहिँ त्यो अब खेलिरहेको चाहिँ भयो होइन। त्यही चाहिँ टाइममा चाहिँ त्यो अचानक चाहिँ त्यो चाहिँ अब जनावर बनाएको त्यो चाहिँ बाघ चाहिँ चाहिँ होइन अब परिणत चाहिँ भयो। अब चाहिँ परिणत चाहिँ भएर चाहिँ अनि चाहिँ यहाँ चाहिँ स्थानीय ए चाहिँ यो त चाहिँ ठुलो चाहिँ यो चाहिँ अब चाहिँ देउतालाई चाहिँ अब चाहिँ यहाँ चाहिँ त्यो स्थापना गर्नु चाहिँ पर्यो चाहिँ भनेर अनि चाहिँ त्यही चाहिँ बच्चाले खेलेको त्यो चाहिँ जनावरलाई चाहिँ त्यो चाहिँ बाघमा परिणत चाहिँ भएर अनि चाहिँ पछि चाहिँ त्यसलाई चाहिँ स्थापना चाहिँ गरेको चाहिँ भन्ने चाहिँ मैले चाहिँ पनि अलिअलि त्यो विषयमा पढेको छु।
यो बाघ भैरवको स्थापना जुन बच्चाले बनाउँदै गरेको कुरो नै बाघमा परिणत भयो भनेर भन्नुभयो। यो कतिौँ वर्ष पहिला अथवा यो कुन जुगमा हो यो स्थापना भएको चाहिँ कति वर्ष पहिला, विक्रम सम्वत अथवा इस्वी सम्वत अथवा कुन चाहिँ राजाको पालामा त्यो के छ?
त्यो राजाको पालामा त्यो सबै छ चाहिँ यहाँ चाहिँ शिलालेख नै छ होइन। तपाईँले यहाँ चाहिँ शिलालेख चाहिँ त्यो चाहिँ अब चाहिँ होइन अब चाहिँ त्यहाँ चाहिँ कतै चाहिँ राखेको चाहिँ हुनु चाहिँ पर्छ। करिब चाहिँ 1300-1400 वर्ष अगाडि चाहिँ मैले चाहिँ त्यो मात्र चाहिँ त्यो फलानाको राजाको पालामा त्यो सबै चाहिँ छ चाहिँ त्यहाँ शिलालेखमा चाहिँ छ।
भनेपछि यो 1200-1300 वर्ष पहिल्यैको रहेछ होइन?
हजुर,
भनेपछि अत्यन्तै पुरानो रहेछ नि त।
त्यो चाहिँ 2-3 चाहिँ कति त्यो चाहिँ अब मर्मत चाहिँ गरी चाहिँ छ मन्दिरलाई।
यो हामीले विभिन्न समयमा बाघ भैरव भनेर हामीले सुनिरहेको छौँ, किर्तिपुरमा अवस्थित बाघ भैरव भनेर। यो बाघ भैरवको जुन शक्ति कतिको के छ?
त्यो चाहिँ पनि अब पहिला चाहिँ नेपाल चाहिँ त्यो चाहिँ एकीकृत चाहिँ गरेको चाहिँ समयमा अब चाहिँ पृथ्वीनारायण शाहले चाहिँ 3 पटक चाहिँ यो चाहिँ किर्तिपुरमा चाहिँ त्यो चाहिँ होइन आक्रमण चाहिँ गर्यो। चाहिँ तिन पटक चाहिँ सम्म चाहिँ पनि यहाँको चाहिँ यो होइन त्यो बाघ चाहिँ भैरवको चाहिँ शक्तिले चाहिँ त्यो चाहिँ अब होइन चाहिँ 3 पटकसम्म चाहिँ हराएको चाहिँ भन्ने चाहिँ त्यो पनि चाहिँ एउटा चाहिँ पुरानो चाहिँ कथा चाहिँ छ। अनि एउटा चाहिँ त्यो चाहिँ भयो होइन। अर्को चाहिँ यो किर्तिपुर चाहिँ डाँडा नै एउटा ढुङ्गामा
ए
चाहिँ त्यो चाहिँ बनेको चाहिँ भने त्यो पनि चाहिँ होइन चाहिँ एउटा चाहिँ यहाँको चाहिँ कथा चाहिँ छ।
भनेपछि यो किर्तिपुर बजार चाहिँ एउटा सिङ्गो ढुङ्गामाथि रहेको छ।
यो चाहिँ तलको होइन यो माथिको हाइट चाहिँ त्यो सिँगै चाहिँ त्यो चाहिँ एउटा ढुङ्गामा त्यही चाहिँ भएर यहाँ चाहिँ त्यो अब भूकम्प ठुलो ठुलो भूकम्प चाहिँ 3-4 चोटि चाहिँ नेपालमा गइसक्यो होइन। त्यही पनि यो चाहिँ किर्तिपुर डाँडामा केही चाहिँ नोक्सानी चाहिँ हुँदैन। यो त्यही ढुङ्गामा भएको चाहिँ हुनाले चाहिँ यो पनि एउटा रेकर्ड चाहिँ छ चाहिँ।
अनि जस्तो अब यो किर्तिपुरमा जुन बाघ भैरव एउटा प्रसिद्ध मन्दिर भयो भने यो किर्तिपुर एरियामा यस्तै खालको अरू पनि कुनै मठ मन्दिरहरू, धार्मिक कुराहरू अरू पनि छन् कि?
ए यो त चाहिँ तपाईँले चाहिँ मिस्टेक चाहिँ गर्नु हुँदैन। यहाँनिर भन्दा अलि चाहिँ माथि चाहिँ त्यो उमा महेश्वर चाहिँ भन्ने छ, त्यो पनि एकदम पुरानो। हाम्रो चाहिँ त्यो चाहिँ नेवारी कल्चरको चाहिँ त्यो म्युजिक भिडियो चाहिँ बनाउनु चाहिँ पर्यो चाहिँ भने चाहिँ यो चाहिँ मन्दिर जस्तै पुरानो चाहिँ एउटा चाहिँ माथि उमा चाहिँ महेश्वर चाहिँ छ होइन। चाहिँ त्यहाँ पनि तपाईँले चाहिँ निरीक्षण चाहिँ गर्नु सक्नुहुन्छ, चाहिँ एकदम राम्रो चाहिँ छ। यो चाहिँ मन्दिर चाहिँ जस्तै पुरानो, त्यहाँ चाहिँ पनि एकदम राम्रो चाहिँ एउटा चाहिँ।
अनि जुन अब हजुरले यो जति जान्नुभयो, जति बुझ्नुभयो त्यो कुरा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई यहाँले बताइदिनु भयो, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही अब यो च्यानलमा चाहिँ अब चाहिँ हेर्नुभएका दर्शकहरूले यो किर्तिपुर यो चाहिँ एकदम पुरानो होइन। अब चाहिँ हाम्रो नेवारी परम्परागतको चाहिँ अहिले चाहिँ यहाँ चाहिँ त्यो रेस्टुरेन्ट चाहिँदेखि चाहिँ लिएर चाहिँ धार्मिक स्थल चाहिँ यहाँ चाहिँ धेरै चाहिँ त्यो घुम्न चाहिँ ठाउँ चाहिँ छ। अहिले चाहिँ नेवारी चाहिँ त्यो चाहिँ कल्चरको त्यो म्युजिक भिडियो त्यस्तो चाहिँ बनाउँदा चाहिँ प्रायः चाहिँ यहाँ सुटिङ चाहिँ हुन्छ होइन। तपाईँहरू चाहिँ पनि यस चाहिँ ठाउँमा चाहिँ त्यो चाहिँ भ्रमण चाहिँ गर्नु चाहिँ भयो होइन। चाहिँ यो चाहिँ ठाउँमा चाहिँ कस्तो चाहिँ छ किर्तिपुर चाहिँ त्यो चाहिँ डाँडामा अब चाहिँ त्यस्तो चाहिँ चिजमा चाहिँ अब चाहिँ ध्यान चाहिँ दिनु चाहिँ भयो भने राम्रो चाहिँ।
ल हुन्छ, हजुरले यो अत्यन्तै बहुमूल्य कुराहरूलाई हाम्रो दर्शक श्रोताहरू समक्ष पुर्याइदिनुको लागि यो समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते।
अनि हजुरको अन्तिममा फेरि परिचय।
मेरो नाम प्रेम महर्जन हो। चाहिँ म चाहिँ पहिला नै भनिसकेँ उता त्यो चाहिँ म चाहिँ पाटन ललितपुरमा चाहिँ बस्छु। यहाँ चाहिँ त्यो पुरा चाहिँ हाम्रो चाहिँ परिवार चाहिँ सहित चाहिँ अब यहाँ चाहिँ घुम्न आएको।
ए ल हुन्छ, हस् त, हजुरलाई धेरै धन्यवाद छ है त। र यस मन्दिरको बारेमा मैले यहाँका स्थानीय व्यक्तित्वहरूसँग अनि यहाँका व्यक्तित्वहरूसँग पनि मैले केही बुझेर यहाँहरू समक्ष प्रस्तुत गरेको छु। र अब म यस मन्दिरको एरियामा भएका कुराहरूलाई म देखाउनेछु। यो भिडियो हेर्दै गर्नुहोला। अनि यो बाघ भैरव भनेर किन नाम रहनु गएको भन्ने बारेमा यहाँहरूलाई पनि म केही यहाँ बुझेसम्मको जानकारी म गराउनेछु। र यहाँनिर अब पहिला भेडा चाहिँ चराउँदै हिँड्दाखेरि हराएछ अरे। अनि हराइसकेपछि चाहिँ गोठालाहरूले चाहिँ हाम्रो भेडा कहाँ गएछ भनेर सोधखोज गर्दै जाँदाखेरि अनि यतापट्टि चाहिँ यहाँ बाघ भैरव भगवान् चाहिँ मुख आ गरेर चाहिँ तिमीहरूको भेडा चाहिँ मैले खाइदिएँ भन्ने एउटा सङ्केत गर्नुभएछ अरे। त्यसपछि नै अब जुन उहाँको एउटा जिब्रो हुनुपर्ने त्यो जिब्रो चाहिँ गोठाला चाहिँ उहाँ रहेछ। उहाँले श्राप दिएको भएर चाहिँ गोठालाले श्राप दिएको भएर चाहिँ जिब्रो बिनाको बाघ भैरव भनेर चाहिँ चिनिँदो रहेछ। त्यो भएर यहाँको बाघ भैरवको चाहिँ जिब्रो छैन। अनि जिब्रो नहुनुको कारण चाहिँ भेडा गोठालीहरूको भेडा चाहिँ खाइदिएको भएर गोठालाले श्राप दिएको भएर चाहिँ यहाँको बाघ भैरवको जिब्रो नभएको रहेछ भन्ने कुराहरू पनि यहाँ बुझ्यो। र यहाँ अत्यन्तै पुरानो मूर्तिहरू यहाँ रहेका छन् यहाँ है। त्यस्तै यहाँ भित्ताभरि मूर्तिहरू रहेका छन्। यहाँहरूलाई यस्तो कुराहरूलाई म जानकारी गराउन लागिरहेको छु। र भन्दै मैले यहाँहरूलाई यस बाघ भैरवको मन्दिर म यस आसपासमा भएका कुराहरूलाई भिडियो मार्फत देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।